हामी कक्षा 7 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा रहेको जीवहरू र तिनको बनोटको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरूले आफ्नो घर वरिपरि कस्ता कस्ता जीवहरू देख्नु भएको छ? जीवहरू भनेका के हुन् त? हो, जीवहरू भनेका जसमा प्राण हुन्छ ती सबैलाई हामी के भन्छौँ? जीव भन्छौँ। अब कस्ता कस्ता जीवहरू देख्नु भएको छ त? धेरै किसिमका जीवहरू के के देख्नु भएको छ? कुकुर, बिरालो हैन, अनि बिरुवाहरू, कमिलाहरू, साङ्लो, के के देख्नु भएको छ? के सबै जीवहरू एकै किसिमका हुन्छन् त? हुँदैनन्। अनि ती जीवहरूको बनोट पनि फरक फरक हुन्छ। जस्तै अब कुनै जीवहरूमा तिनीहरूको जीवहरूको भागहरू नै छुट्टै हुन्छ। जस्तो जनावरमा हेऱ्यौँ भने टाउको, जिउ, खुट्टा, पुच्छर, हात अथवा अन्य भागहरू हुन्छन्। ती भागहरूलाई हामीले के भनेका हुन्छौँ? अङ्गहरू भन्छौँ। त्यस्तै बिरुवा हेऱ्यौँ भने हामीले के देख्छौँ त? झट्टै हेर्दा तपाईँहरूले के देख्नुहुन्छ? हो, पात अनि काण्ड अनि हाँगाबिँगा अनि जराहरू पनि देख्नुहुन्छ। यसरी बिरुवा र जनावरका भागहरू पनि फरक फरक छन् र के तिनी सबैका कामहरू पनि उस्तै हुन्छन् होला त? होइन, फरक फरक हुन्छ। जस्तै जनावरहरूमा भएका अङ्गहरूले विभिन्न कामहरू गर्छन्। जस्तै आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, त्यस्तै खुट्टाले हिँड्ने काम गर्छ, अनि हातले विभिन्न क्रियाकलापहरू गर्छ हैन, लेख्ने, सामानहरू उठाएर एक ठाउँबाट अर्को ठाउँमा राख्ने, खाने, सबै हामीले जस्तो हाम्रो हातले त्यस्तो काम गर्छ भने त्यस्तै जनावरहरूमा पनि विभिन्न खालका अङ्गहरू हुन्छन्, तिनीहरूले त्यसै अनुसार विभिन्न खालका कामहरू गर्छन्। जस्तै जनावरहरू चारवटा खुट्टाले टेकेर हिँड्छ हैन, अनि पुच्छरले उनीहरूको शरीरलाई सन्तुलनमा राख्ने अथवा उनीहरूको शरीरमा आएका किराकिरीहरूलाई धपाउने भन्नाले त्यसरी विभिन्न कामहरू गर्छन् विभिन्न भागहरूले। त्यस्तै बिरुवामा पनि विभिन्न भागहरू हुन्छन् फरक फरक, जस्तै जरा, काण्ड, पात, फल, यस्ता हामीले धेरै भागहरू देखेका हुन्छौँ। अनि ती भागहरूका पनि कामहरू चाहिँ फरक फरक हुन्छन्। त्यसैले आज हामी मेनली बिरुवामा के के भागहरू हुन्छन् अनि त्यसमा के तिनी भागहरूका के के कामहरू छन् र सँगै आज चाहिँ हामी मेनली चाहिँ केमा फोकस गर्छौँ भन्दा जरामा। जरा, बिरुवाको जरा भनेको के हो, जरा कस्ता कस्ता किसिमका हुन्छन्, के सबै बिरुवाहरूमा जरा एकै किसिमको हुन्छ अथवा फरक फरक किसिमको हुन्छ र तिनीहरूका कामहरू के के हुन् भन्ने बारेमा आज हामी छलफल गर्छौँ। भाइ बहिनीहरूले बिरुवा त देख्नुभएको छ। ल हेर्नुहोस् है त, मसँग एउटा बिरुवा छ। के को बिरुवा हो? स्याबास, धनियाँको बिरुवा हो। अनि यसमा के के भागहरू छन् ल भन्नुहोस् त, यसमा भएका भागहरू भन्नुहोस् त। हो, सबैभन्दा तलको भाग यो चाहिँ भाग के रहेछ? जरा। अनि यो चाहिँ कहाँ हुन्छ? जरा चाहिँ कहाँ हुन्छ? हो, जरा माटो मुनि रहेको हुन्छ। सामान्यतया बिरुवाका जराहरू कहाँ हुन्छन् त? माटो मुनि रहेका हुन्छन्। पानीमा पाइने बिरुवाहरूमा पानीमा हुन्छ, कुनै कुनै पानीमा हुँदाखेरि पनि माटोमै गढेको हुन्छ भने केही केही बिरुवाहरू जुन चाहिँ पानीमा तैरने बिरुवाहरू हुन्छन् तिनीहरूको चाहिँ पानीमा मात्रै तैरेर रहेको हुन्छ। यो जमिन मुनि हुने भागलाई जनरली सामान्यतया सबै बिरुवाको जरा जमिन मुनि हुन्छ नै भन्ने चाहिँ छैन है। जुन यो जनरली हामीले सामान्यतया बुझ्दाखेरि जमिन मुनि भएको यो भागलाई चाहिँ हामी के भन्छौँ त? जरा भन्छौँ। अनि यो भन्दा माथिको भाग जुन छ त्यसलाई चाहिँ के भन्छौँ हामी? के भन्छौँ? जरा प्रणाली। अनि माथिकोलाई काण्ड प्रणाली भन्छौँ। यसभित्र यो काण्डभित्र त कति धेरै हेर्नुहोस् त, काण्डमा चाहिँ काण्ड प्रणालीमा यो डाँठ भयो, यसका हाँगाहरू भए, पातहरू भयो, फुल भयो, फल भयो। हेर्नुहोस् त के के छ यहाँ? यो सबै बिरुवाका विभिन्न भागहरू हुन्। बिरुवामा के के भागहरू देख्नुभयो ल? अहिले भर्खर मैले देखाएको बिरुवामा के के देख्नुभयो रे? यो तलपट्टिको भाग जरा भयो अनि माथिको भाग चाहिँ काण्ड प्रणाली भयो। काण्ड प्रणालीमा हामीले के के देख्यौँ? पात, डाँठ, हाँगा, फुल। हेर्नुहोस् त यसको फुलहरू छ हैन, फुल, त्यस्तै फलहरू। यसरी बिरुवाका विभिन्न भागहरू हुन्छन्। यसमा जस्तो मैले यहाँ एकपटक यो स्लाइडमा हेर्नुहोस् त, यहाँ चाहिँ विभिन्न खालका बिरुवाहरू छन्, तिनीहरूका जरा छ, काण्ड छ, पात छ, फुल छ, फल छ हैन। यस्तै यसमा चाहिँ के छ हेर्नुहोस् त, जरा, अनि यहाँ के देखिन्छ? पातहरू छ, काण्ड पनि छ हुन्छ यसको। तर यसको फुल र फल चाहिँ देखिएको छैन है त। के यसको फुल र फल पनि हुन्छ? उन्युको फुल हुन्छ कि हुँदैन? स्याबास, उन्युमा फुल फुल्दैन। अनि त्यस्तै यो चाहिँ प्याजको भयो हैन, प्याजमा त फुल पनि फुलिरहेको छ। त्यस्तै तोरीमा पनि हेर्नुहोस् त, यो तोरीको बिरुवा हो, यसमा जरा छ, पातहरू छ हैन, अनि काण्ड के के छ, फल छ। यसरी हामीले अब एउटा बिरुवाको सामान्य चित्र बनाउँदाखेरि कसरी बनाउने त? ल एकचोटि हेर्नुहोस् है त भाइ बहिनीहरू। सबैभन्दा पहिले यो चाहिँ हामीले यसलाई चाहिँ माटो मुनिको भाग सम्झ्यौँ है, अनि यसमा चाहिँ के हुन्छ अरे? जरा है, जरा भयो यो। यसमा जरामा पनि फेरि यहाँ शाखा प्रशाखाहरू पनि देखिन्छ है यसरी। त्यसपछि माथिपट्टि काण्डको भाग भयो हैन, अनि काण्ड प्रणालीमा यहाँ पनि फेरि के हुन सक्छ? हाँगाबिँगाहरू हुन सक्छ हैन। अब यसमा जस्तो यहीँबाट पनि पात निस्केको हुन सक्छ, कुनै बिरुवाको पात र हाँगा सँगैसँगै निस्केको हुन्छ। त्यस्तै यहाँ पनि पातहरू यसरी पातहरू आइरहेको हुन्छ, पातहरू भयो, सँगै यहाँ के हुन सक्छ त? फुलहरू फुल्ने, फुलहरू पनि फुलिरहेको हुन्छ हैन। त्यस्तै अब यसमा सानो बडहरू पनि निस्केको हुन्छ, टुसाहरू हैन। अनि फुलको बड र यो पातको बडमा फरक फरक हुन्छ। त्यस्तै अब यहाँ पनि फुलहरू फुलेको होला। त्यस्तै सँगसँगै यहाँ के हुन सक्छ त? फलहरू पनि लाग्छ, फल पनि लागेको हुन्छ। यसरी हामीले एउटा बिरुवाको चित्र बनायौँ। यो चित्रमा के के देखाउन सकिन्छ त? ल हेर्नुहोस् त, यहाँ के के देखाउन सक्नुहुन्छ ल भन्नुहोस् त। यहाँ अघि मैले हजुरहरूलाई एउटा धनियाँको बोट देखाएको थिएँ, त्यस्तै कुनै पनि प्लान्ट हुन सक्छ हैन। यसमा के के भयो? यो सबैभन्दा तलको भाग के हो त? जरा, अथवा यसलाई हामी चाहिँ के भन्छौँ त? रुट। यो तलपट्टि भएको सबै यो पुरै भागलाई चाहिँ रुट सिस्टम, यसलाई चाहिँ हामी के भन्न सक्यौँ? यो चाहिँ जमिनभन्दा मुनि भएको यो चाहिँ रुट सिस्टम भयो। यो त्यसपछि यहाँभन्दा माथि, जमिनभन्दा माथि भएको जुन भाग छ त्यसलाई चाहिँ हामी के भन्छौँ? काण्ड प्रणाली अथवा सुट सिस्टम। यसरी जमिनभन्दा तलको भागलाई के भन्यौँ हामी? जरा प्रणाली। जमिनभन्दा माथिको भागलाई के भन्यौँ हामी? काण्ड प्रणाली भन्यौँ। अब काण्ड प्रणालीमा के के छन् त भागहरू? ल हेर्नुहोस् है, यो चाहिँ के भयो? पात अथवा लिफ। त्यस्तै यहाँ चाहिँ के छ? यो चाहिँ ब्रान्च हो हैन, हाँगा, हाँगा अथवा ब्रान्च। त्यस्तै यो चाहिँ के हो? फुल, फ्लावर। अनि यहाँ चाहिँ के छ त? फल, फ्रुट। यसरी हामीले कुनै पनि बिरुवा हेरेर बिरुवाको चित्र बनाउन पनि सकिन्छ। बिरुवाका विभिन्न भागहरूको नामाकरण गर्न सकियो। अब जमिनभन्दा तलको भाग जरा प्रणाली, माथिको भाग काण्ड प्रणाली भनेर पनि थाहा पाइसक्नुभयो। यसलाई हामीले यो भागलाई के पनि भन्न सक्छौँ? डाँठ पनि भन्छौँ। काण्डलाई भन्नाले सामान्यतया यसलाई डाँठ भनिन्छ। यो काण्ड प्रणालीभित्र डाँठ, हाँगा, फुल, पात सबै पर्छन्। आज हामी मेनली यो त विभिन्न भागहरू भए, यिनीहरूका काम पनि फरक फरक छन्, तर आज हामी मेनली चाहिँ के को बारेमा पढ्छौँ भन्दा यो जरा प्रणालीको बारेमा पढ्छौँ। यो जरा प्रणालीले के काम गर्छ, जरा प्रणाली कस्ता कस्ता हुन्छन् भन्नाले जराभित्र के के काम, कस्ता कस्ता भागहरू हुन्छन् र तिनीहरूले के के काम गर्छन् भनेर आज चाहिँ मेनली हामी चाहिँ त्यहीमा फोकस गर्छौँ। तर तपाईहरूले आफ्नो वरपर भएको बिरुवालाई ल्याएर हेर्नुहोस् अनि त्यसको अवलोकन पश्चात आफ्नो कपीमा चित्र पनि कोर्नुहोस्।
चित्र कोरेर त्यसमा तपाईले के के भागहरू देख्नुभयो त्यसको नामाकरण पनि गर्नुहोस्। अब भाइ बहिनीहरू, हाम्रो बिरुवाको भागमा कति जरा र काण्ड भनेर त छुट्टियो। अब जरामा के के हुन्छ भनेर छलफल पनि गरौँ। यहाँ केही प्रश्नहरू राखेको छु जुन चाहिँ हामीले छलफल गरौँ। बिरुवाहरूमा के के भाग देख्नु भएको छ? अब थाहा पाइसक्नुभयो के के देख्नु भएको छ? स्याबास, बिरुवाहरूमा जरा, काण्ड, पात, हाँगा, बिँगा सबै देख्नु भएको छ भाइ बहिनीहरूले। अनि के सबै फुल फुल्ने बिरुवामा फुल र फल हुन्छ? हुन्छ। फुल फुल्ने जति बिरुवाको फल फलेको देख्नु भएको छ? कुनै कुनैमा फल्दैन। केमा फल्दैन? के को फल देख्नु भएको छैन? फुल फुल्ने बिरुवामा फल नभएको कुन बिरुवामा देख्नु भएको छैन त? सल्लोको। सल्लोमा फल नभए पनि त्यसमा बिउ चाहिँ हुन्छ है। फुलको सट्टामा कोन हुन्छ, कोनको भित्रपट्टि बिउ हुन्छ भन्नाले नेकेड सिड भन्छ नि त, फल नभए पनि त्यहाँ चाहिँ सिड चाहिँ हुन्छ। अनि त्यस्तै के सबै बिरुवाका पात, काण्ड, जरा समान किसिमका हुन्छन्? हुन्छन् त। ल हेर्नुहोस् है, मसँग यहाँ दुई तीन किसिमको बिरुवाहरू छ। अब यसको र यसको जरा, काण्ड, पात सेम छ त? हेर्नुहोस् त, सेम छ। यसको पातहरू हेर्नुहोस्, यस्तो लामो लामो पात छ है। अनि यसको पात हेर्नुहोस् त, सानो सानो छ। अनि यसमा भएका पातका नसाहरू के छन्? समानान्तर किसिमले गइरहेका छन् भने यसमा भएका पातका नसाहरू चाहिँ कस्तो छन् त? समान गएको छ त? समानान्तर छैन। यहाँ भनेको यहाँ के छ, हामीले के देखिरहेका छौँ? यहाँ प्यारलल भेनेसन भन्छ नि हैन। अनि यहाँ चाहिँ समानान्तर तरिकाले गएको, यहाँ चाहिँ के छ त? रेटिकुलेट, पुरै छिन भन्नाले सानो सानो शाखा प्रशाखा भएर छुट्टिएको छ, एउटा बिचमा मिडरिब छ अनि अरू चाहिँ छुट्टिएको छ। यसरी पात फरक भयो। अनि यसको काण्ड हेर्नुहोस् त, यति सानो छ तर यसरी थिच्दाखेरि एकदमै दह्रो छ, तर यसको काण्ड चाहिँ एकदमै के छ? नरम खालको छ। तपाईले पनि आफ्नो घरको वरिपरि भएका बिरुवाहरू ल्याउनुहोस् अनि यसरी अवलोकन गर्नुहोस्, कुन बिरुवा कस्तो किसिमको छ, पात कस्ता कस्ता किसिमका छन्। अनि जरा हेर्नुहोस् त, यसको त सबै जराहरू के गरेको छ? एउटै बिन्दुबाट, एउटै भागबाट धेरै जराहरू उस्तै उस्तै जराहरू निस्केको छ। तर यसमा हेर्नुहोस् त, यसमा के छ? यसको एउटा मुख्य जरा छ, सँगसँगै यसमा चाहिँ सहायक जराहरू, सानसाना जराहरू निस्केको छ। जरा पनि फरक हुँदो रहेछ, के उस्तै हुँदो रहेछ त? छैन। काण्ड पनि फरक, पात पनि फरक, जरा पनि फरक फरक किसिमको हुँदो रहेछ। अब भाइ बहिनीहरू अर्को प्रश्न हेरौँ त। अब यो बिरुवाका विभिन्न भागले के के काम गर्छन् होला त? के के काम गर्छन्? बिरुवाको भागहरूले काम गरेको देख्नु भएको छ? के के गर्छ त? स्याबास, विभिन्न भागहरूले फरक फरक काम गर्छन्। जस्तै पातले फोटोसिन्थेसिस गर्छ, खाना बनाउँछ हैन। अनि जराले के गर्छ? पानी लवणहरू सोसेर लिन्छ। त्यस्तै काण्डले के गर्छ त? काण्डले यहाँ के गरिरहेको छ हेर्नुहोस् त, यो पातहरूलाई, फुलहरूलाई, फलहरूलाई आड दिइरहेको छ। सँगसँगै जराले जुन पानीहरू सोसेर ल्याएको हुन्छ त्यसलाई चाहिँ यो काण्डको मद्दतले कहाँसम्म पुग्छ? पातसम्म पुग्छ। यसरी हरेक भागको काम पनि फरक फरक हुन्छ। अब के बिरुवाका सबै भागको काम समान हुन्छ त? भर्खरै हामीले त्यही छलफल गऱ्यौँ होइन, त्यसको कामहरू फरक फरक हुन्छ। अब भाइ बहिनीहरू यो बिरुवा हेर्दाखेरि तपाईहरूले के के थाहा पाउनुभयो अरे? यहाँ चाहिँ हेर्नुहोस् त, त्यसमा रुट सिस्टम छ, सुट सिस्टम छ भनेर हामीले पहिले पनि भनिसक्यौँ। जस्तो जमिनमाथिको भागलाई काण्ड प्रणाली भनिन्छ भने त्यो काण्ड प्रणालीमा के हुन्छ? बिरुवाको काण्ड अथवा डाँठ हुन्छ। त्यसमा काण्ड प्रणालीबाट जुन डाँठ छ त्यसबाट पात, हाँगा अगाडि नै मैले देखाइसकेँ होइन, यसरी निस्केको छ। अनि त्यसपछि सबै भागका आफ्ना आफ्ना कामहरू छन्। त्यस्तै अनि जरा प्रणाली भनेको के हो त? जमिनभन्दा मुनिको भाग भयो। अब जरा कस्ता कस्ता हुन्छन्, यिनीहरूमा के के हुन्छ त्यो पनि थाहा पाइराखौँ है त हामीले। जरा प्रणाली भन्ने बित्तिकै भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ, जुन जमिन मुनिको भाग छ त्यसलाई चाहिँ सामान्यतया हामी के भन्छौँ त? जरा भन्छौँ। अब जरा प्रणालीमा मैले अघि देखाएको जराहरू जस्तै यसको भयो, अनि त्यस्तै ल हेर्नुहोस् यहाँ चाहिँ जराहरू हेर्नुहोस् त, यो जरामा के के देख्नुहुन्छ तपाईँले त्यहाँ चित्रमा र यसमा देखाएको जरा उस्तै छ, हेर्नुहोस् त जरा योभन्दा तलको भाग जरा हो, यसमा एउटा मुख्य जरा छ अनि यसमा शाखा जराहरू पनि छन्। यहाँ शाखा जराहरूबाट फेरि सहायक जराहरूबाट फेरि सानसाना अरू अझै शाखाहरू छन् भन्नाले धेरै जराहरू निस्केको छ। त्यसमा मसिना, एकदमै मसिना रौँ जस्ता, ल हेर्नुहोस् है, यसमा चाहिँ एकदमै मसिना जराहरू पनि देखि भन्नाले जराको पनि अझै मसिना रौँ जस्ता देखिन्छन्। यसलाई हामी रुट हेयर भन्छौँ। अनि यो जराको टुप्पोमा चाहिँ के हुन्छ त? रुट क्याप पनि हुन्छ। जस्तो यो मुख्य जरा भयो हैन, जसलाई हामी प्राइमरी रुट भन्छौँ, यिनीहरू सेकेन्डरी रुट्स भए अनि यसबाट निस्केका अरू चाहिँ टर्सरी रुट्सहरू भए। अनि ती जराहरूमा पनि अझै मसिना मसिना पातला किसिमका रौँ जस्तै झुस जस्तो देखिन्छ, तिनीहरू चाहिँ के हुन् त? रुट हेयर हो। अब यो चित्र कसरी बनाउने होला त? ल एकपटक फेरि भाइ बहिनीहरूले आफ्नो कपीमा पेन्सिलले कोर्नुहोस् है त। सबभन्दा पहिला के गर्ने रे हामीले? एउटा मुख्य जरा बनाउने। अब यो त मुख्य जरा बन्यो। अब शाखा जराहरू, यसैबाट शाखा जराहरू, यो चाहिँ जमिन मुनिको भाग हो हैन, यहाँभन्दा माथि काण्ड हुन्छ। अनि यहाँ चाहिँ यसबाट के निस्केको हुन्छ त? शाखा जराहरू यसरी निस्केको हुन्छ। यिनीहरू चाहिँ के भए? सहायक जराहरू अथवा सेकेन्डरी रुट्स। अझै त्यसमा त हामीले हेरेको बिरुवाको जराहरू मात्रै, यसमा त अझ धेरै जराहरू पनि यसरी निस्किरहेको छ, शाखाबाट पनि शाखा निस्किरहेको छ हैन। हो, यसरी सहायक जराहरू अझै धेरै निस्किने रहेछ है। अनि सँगसँगै यसमा सानसानो मसिना रौँ जस्ता है, यिनीहरू चाहिँ के हो त? रुट हेयरहरू हो। अनि यो रुटको टुप्पोमा चाहिँ रुट क्याप पनि हुन्छ। ल हेर्नुहोस् त, अब यसमा भएका यो चाहिँ के भयो? प्राइमेरी रुट अथवा मुख्य जरा। यो चाहिँ के भयो? मुख्य जरा भयो हैन, जसलाई हामी के भन्छौँ? Primary root. त्यस्तै यो चाहिँ के भयो? सहायक जरा है, सहायक जरा अथवा यो चाहिँ के भयो त? Secondary root. त्यसपछि यसमा भएका सानसाना मसिना यी रौँ जस्ता उहरूलाई चाहिँ के भन्यौँ त हामी? रुट हेयर। के भन्यौँ? Root hair. अनि यसको यो सबभन्दा रुटको क्याप, रुट क्याप भनेर क्याप जस्तै सानो भाग हुन्छ, जसले चाहिँ के गर्छ त? जस्तो यो जरा प्रणालीमा यी भएका भागहरूको सबैको काम समग्रमा के हो त? जमिन मुनिबाट माटोमा रहेको पानी र खनिज तथा अन्य खाद्य तत्त्वहरू जुन चाहिँ बिरुवालाई आवश्यक तत्त्वहरू छन् तिनीहरूलाई सोसेर लिने हो। अब यी रुट हेयरले पनि के गर्छ? रुट हेयरको मद्दतले पनि सोस्छ हैन, अनि सोसेर केमा पुर्याउँछ? सहायक जराहरूमा। सहायक जराले मुख्य जराहरूमा पुर्याउँछ। अनि यो जराले चाहिँ कहाँ पुर्याउँछ त? डाँठमा पुर्याउँछ। अनि डाँठबाट फेरि कता कता जान्छ त? त्यो जराहरूको मुख्य काम के रहेछ त? जमिन मुनिबाट अथवा माटोमा रहेको पानी, खनिज तथा खाद्य तत्त्वहरूलाई सोसेर कहाँसम्म पुर्याउने? डाँठसम्म पुर्याउने काम गर्छ। अनि यहाँ यो रुट क्यापको काम चाहिँ के रहेछ त? रुट क्यापले चाहिँ के गर्छ भन्दा यो रुट क्यापले चाहिँ जरालाई अझै बढ्नका लागि मद्दत गर्छ, त्यसको तलसम्म, माटोको तलसम्म ग्रोथ हुनको लागि हेल्प गर्छ। यसरी हामीले जरा प्रणालीको चित्र बनाउन सक्छौँ। भाइ बहिनीहरूले पनि बनाइसक्नुभयो होइन त म सँगसँगै? ल, आफ्नो वरिपरि भएको बिरुवाहरूको जरा उखेलेर त्यो कस्तो खालको जरा छ, जरामा कुन कुन भागहरू छन् त्यो चाहिँ हेरेर सबैले चित्र पनि बनाउनुहोस् है। अब ल हेर्नुहोस् त, अहिले भर्खरै मैले बनाएको चित्र यहाँ पनि रहेछ है। यहाँ जरा हेर्नुहोस् त, यहाँ लेटरल रुट पनि भन्छ यसलाई, अथवा सेकेन्डरी रुट भन्नु पनि त्यही हो। यसरी विभिन्न भागहरूले काम गर्ने भयो। ल हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस् त, यसको जराहरू कति, यो अलि ठुलो रुखको पनि जराहरू हामीले माटो मुनि जराहरू हेऱ्यौँ भने कसरी फिजिएर बसेको छ। ल हेर्नुहोस् त, यो जराले के गरिरहेको छ, माटोलाई समाति पनि रहेको छ हैन। अनि यो जराहरूले गर्दाखेरि माटोमा जताततै फिजिएर रहँदा ठुलो रुख पनि सजिलैसँग उभिरहन सक्छ भन्नाले सधैँ त्यस्तै स्ट्यान्डिङ पोजिसनमा हुन्छ नि रुख हैन, त्यो जराले मद्दत गरिरहेको हुन्छ। अब जराले के के कामहरू गर्छन् भन्ने कुरा पनि छलफल गर्दैछौँ हामी हैन। के के गर्दो रहेछ यसले? पानी तथा लवण शोषण गर्न सहयोग गर्दो रहेछ। अनि यो जराको टुप्पामा पाइने रुट क्यापले जरालाई माटाभित्र अगाडि बढ्न मद्दत गर्छ भन्नाले त्यसको ग्रोथ गर्छ भन्नाले त्यसको साइजमा इन्क्रिज भएर तलसम्म पुग्न पनि मद्दत गर्छ। त्यस्तै अर्को काम के गर्छ? अघि हामीले हेरिसक्यौँ यो चित्रमा हैन, माटोमा अड्याउने, जमिनबाट पानी लवण खनिज सोच्ने यस्ता कामहरू चाहिँ कसले गर्दो रहेछ त? जराले गर्छ। अब हामीले देखेका के सबैका जरा उस्तै खालका हुन्छन् कि हुँदैनन्? तपाईहरूले अघि मैले देखाएको थिएँ नि मकै र कागतीको बोट, त्यसको जराहरू सेम थियो। अहिले फेरि हेरौँ, ल हेर्नुहोस् त, यसको जरा र यसको जरा सेम छ त? छैन। किन यस्तो फरक भएको होला? यो चाहिँ कस्तो खालको बिरुवा, यो चाहिँ कस्तो खालको बिरुवा? हामीले जरा हेरेर पनि बिरुवालाई क्लासिफाई गर्न सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। जराबाट, जरा हेरेर मात्रै पनि थाहा पाउन सकिन्छ। जस्तो यो मकैको झुप्प परेको जरा छ है, अनि अर्को हेर्नुहोस् है, यो चाहिँ प्याज, यो प्याजको बोट है, यो प्याजको बोटमा पनि के छ त? जरा हेर्नुहोस् त, एउटै बिन्दुबाट निस्केको छ, यसरी एकै ठाउँबाट निस्केको जराहरू छ। अनि यिनीहरूको जरा त उस्तै रहेछ। त्यस्तै अब ल हेर्नुहोस् है, झुप्प परेको जरा भन्नाले कस्तो बुझ्ने त? हेर्नुहोस्, एउटै बिन्दुबाट एकै ठाउँबाट एउटै बराबर किसिमका जराहरू यसरी निस्केको छ भने हामीले यसलाई के भन्छौँ? झुप्पे जरा अथवा एडभेन्टिसियस रुट अथवा फाइब्रस रुट भन्छौँ। यसरी निस्केको जरा, ल हेर्नुहोस् त, सबै बराबर खालका जराहरू छन्, यसमा कुनै शाखा प्रशाखा भनेर केही पनि छैन। यो चाहिँ यस्तो खालको जरा हुँदो रहेछ भने अघि मैले देखाएको जस्तै यो धनियाँ भयो, धनियाँको जरा हेर्नुहोस्, एउटा मुख्य जरा छ अनि यसबाट शाखा प्रशाखाहरू आइरहेको छ। अनि त्यस्तै यो फुलको हेर्नुहोस्, यो फुलको पनि मुख्य जरा छ अनि यसमा शाखा प्रशाखाहरू, यसमा त प्राय यो मेन रुट भयो, त्यसमा प्राइमेरी सेकेन्डरी टर्सरी भन्नाले मेनी शाखा प्रशाखाहरू पनि धेरै छन्, रुट हेयरहरू पनि छ हैन। यसरी यस्तो खालका जराहरू भएपछि के हुने भयो त? यो र योमा के फरक छ त? ल भन्नुहोस्। अब यो कुन समूहमा पर्ने बिरुवा हुन्, यो कुन समूहमा पर्ने बिरुवा हुन्? भेरी गुड, यो चाहिँ के भयो त? डाइकोटिलिडन। डाइकोटिलिडन बिरुवाहरूमा के हुँदो रहेछ त? मुख्य र ट्याप रुट सिस्टम भन्छौँ नि हामी हैन, ट्याप रुट सिस्टम हुँदो रहेछ भने। अनि मोनोकटिलिडन अथवा एक दलीय बिरुवाहरू, जस्तो यी बिरुवाहरूमा के हुँदो रहेछ त? झुप्प परेको जराहरू, एकै ठाउँबाट निस्केको जराहरू। यो जराहरू जस्तो ल हेर्नुहोस् त, यहाँ चाहिँ एकै ठाउँबाट निस्केको छ भने यहाँ चाहिँ एउटा जरा छ मुख्य अनि अरू शाखा प्रशाखाहरू छन्। यसरी हेर्नुहोस् त, यसरी हामीले जराहरू हेरेर पनि यो एक दलीय बिरुवा हो कि दुई दलीय बिरुवा हो भनेर पनि छुट्याउन सक्छौँ। अब सामान्यतया हामीले के बुझ्यौँ त? एक दलीय बिरुवा अथवा मोनोकोटिलिडनस प्लान्टहरूमा झुप्पे जरा हुन्छ, झुप्प परेको फाइब्रस अथवा एडभेन्टिसियस रुट्सहरू हुन्छ भने डाइकोटिलिडनस अथवा दुई दलीय बिरुवाहरूमा चाहिँ कस्तो हुँदो रहेछ त? ट्याप रुट सिस्टम, जसमा एउटा मुख्य जरा हुन्छ अनि अरू शाखा प्रशाखाहरू रुटहरू सबै त्यसरी मिलेर बसेको हुन्छ। भाइ बहिनीहरू, अब तपाईहरूले मुख्य जरा भएको बिरुवा र के झुप्प परेको जरा भएको बिरुवाहरूको दुईवटा चित्र छुट्टा छुट्टै कोर्नुहोस् है त। यहाँ चाहिँ मैले कोरेको के रहेछ यो अहिले कस्तो खालको यो चाहिँ ट्याप रुट सिस्टम। यो चाहिँ कस्तो बिरुवामा हुने रहेछ? दुई दलीय बिरुवामा। Very good. अब हामी के जराहरू सबै त्यस्तै खालका मात्र हुन्छ त? जराको मुख्य काम भनेको के रहेछ अरे? जराले चाहिँ बिरुवालाई जमिनमा अड्याउने, साथै जमिनबाट के के लिने? पानी, लवण, खनिज तथा अन्य खाद्य तत्त्वहरू जुन बिरुवालाई आवश्यक पर्दछन् ती सबै तत्त्वहरू त्यसले जराबाट सोसेर लिन्छ। शोषण गरिसकेपछि कहाँसम्म पुर्याउँछ? डाँडसम्म पुर्याउँछ। अब त्यसभन्दा केही बिरुवाका जराहरूले चाहिँ फरक किसिमको काम गर्छ, तिनीहरूका बनोट पनि फरक हुन्छन्। जस्तो अहिले यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा हामीले कति खालका त्यहाँ धेरै खालका जराहरू, जस्तो यो सकरखण्डको जराहरू होइन, अनि यहाँ बरको जराहरू, बरको त माथि हाँगा हाँगाबाट पनि जरा निस्किरहेको छ हैन। यो चाहिँ मकैको मुख्य जरा तलतिर भएको झुप्प परेको जरा भन्दा त्यो अलि मकै ठुलो हुँदै जाँदाखेरि के गर्छ त, त्यसको आँख्ला आँख्लाबाट जराहरू निस्केको हुन्छ। यसरी आँख्ला आँख्लाबाट निस्केका जराहरूले त्यसलाई नढलिकन भन्नाले हावा लाग्दाखेरि अथवा बाहिरी किन कुनै अवरोध आउँदाखेरि उसले आफू स्ट्यान्ड गर्न सक्ने खालका जराहरू विकास गरेको हुन्छ। अनि त्यस्तै जस्तो मनी प्लान्टहरू हुन्छ नि, हाम्रो घरमा लगाउने मनी प्लान्टहरूमा एरियल रुट्सहरू हुन्छ, त्यसले पनि के गर्छ त सपोर्ट लिने काम गर्छ, अरूबाट सपोर्ट लिने। अनि त्यस्तै पिपलमा पनि यस्तो खालको जराहरू हुन्छ जसले उसलाई सपोर्ट गरिरहेको हुन्छ। त्यस्तै मसँग केही जराहरू छन्, त्यो पनि तपाईहरूलाई देखाउँछु है त। अब हेर्नुहोस् है, जस्तो मकैमा भएका ती जराहरू कस्ता खालका, के भन्दो रहेछ त ती जराहरूलाई, जुन चाहिँ माथिको जमिन मुनि भन्दा माथिल्ला आँख्लाहरूबाट निस्केर तिनीहरूलाई सहयोग गरिरहेको हुन्छ, अड्याउनलाई सहयोग गरिरहेका हुन्छन्। त्यस्ता जरालाई जस्तो यहाँ हेर्नुहोस् है, यो मकैको बोट भयो होइन, यसको यो आँख्ला आँख्लाबाट माथि माथिबाट जरा निस्केर जमिनतिर गइरहेको छ होइन। यिनीहरूले के गर्छ त, यिनीहरूलाई सपोर्ट गर्छ। हावाहुरी लाग्दाखेरि मकैको बोट त एउटा सिंह गइरहेको हुन्छ, उसको सानो जराले उसलाई अडाउन नसक्न हुनसक्छ। त्यसैले ती फाइब्रस रुटले मात्र अडाउन नसक्ने हुँदाखेरि ती निस्केका जराहरूले गाडिएर अनि उसलाई के गर्छ त सपोर्ट गर्छ र त्यसलाई मेकानिकल स्ट्रेन्थ दिन्छ, जसले गर्दा त्यो सधैँ इरेक्ट भएर उभिन सक्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ जस्तो बरको रुख देख्नुभएको छ, यहाँ हेर्नुहोस् त, यो चाहिँ बरको हाँगाहरूबाट यसरी, बरको त ठुलो ठुलो हाँगाहरू फैलेको हुन्छ नि होइन, त्यसरी फैलिँदाखेरि ती हाँगाहरू तलतिर लच्किन सक्छ। अनि त्यसरी तल नलच्कियोस्, तिनीहरू नभाँचियोस् भन्नका लागि ती हाँगाहरूबाट फेरि जराहरू निस्केको हुन्छ। ती जराहरू के हुन्छ त, ती जराहरू माटोसम्म पुग्छन् अनि त्यो हाँगालाई आड दिने काम गर्छन्, जसले गर्दा ती हाँगाहरू नलच्किकन अगाडि माथितिर हुर्कन बढ्न सक्छन्। त्यस्ता जराहरूलाई हामी के भन्छौँ त, प्रप रुट। यसरी विभिन्न किसिमबाट रूपान्तरण भएका भन्नाले बनोटमा पनि फरक, काममा पनि फरक, त्यस्ता जराहरूलाई हामी के भन्छौँ त, रूपान्तरित जराहरू भन्छौँ। यी रूपान्तरित जराहरूको रूपान्तरण किन भएको रहेछ त, फरक खालका कामहरू गर्न। जस्तो अहिले भर्खरै हामीले हेरिसक्यौँ, स्टिल जराले के गर्दो रहेछ, बिरुवालाई मेकानिकल सपोर्ट दियो। त्यस्तै प्रप जराले पनि बिरुवालाई मेकानिकल सपोर्ट दियो भन्नाले उनीहरूलाई ढल्न नदिने, उनीहरूको ब्रान्चहरू अथवा हाँगाहरूलाई झुक्न नदिने, त्यस्ता कामहरू गर्दो रहेछ। अब अरू केही हेरौँ, जस्तो परजीवी जराहरू तपाईँहरूले देख्नुभएको छ, यस्तो बिरुवाहरू देख्नुभएको छ, आकाशे बेली भन्छ नि, रुख भुइँमा जरा हुँदैन तर त्यो अरू रुखहरूको माथि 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 फैलिएर एकदमै जताततै फैलिन सक्छ। त्यस्तै केही बिरुवाहरूको माथिपट्टि ऐजरुहरू अनि सुनगावाहरू अरू रुखको माथिपट्टि उम्रिरहेको हुन्छ। अब ती बिरुवाहरूमा कस्ता जराहरू हुन्छन् त, तिनीहरूको जमिन मुनि त जरा छैन, अब त्यहाँ कस्ता खालका जराहरू हुन्छन् त, यिनीहरूको यो सानसानो भागहरूबाट साना साना जराहरू निस्केको हुन्छ, जुन जराहरू चाहिँ अरू बिरुवाको, जुन चाहिँ होस्ट बिरुवा छ भन्नाले जुन बिरुवामा तिनीहरू उम्रिरहेका छन् त्यो बिरुवाहरूको काण्डभित्र छिरेर अनि त्यहाँबाट त्यो बिरुवाले बनाएको, जुन होस्ट बिरुवाले बनाएको खाना छ त्यसलाई सोस्ने काम गर्छ। जस्तो त्यसैले यिनी जराहरूलाई हामीले के भनेका हौँ त, परजीवी जरा। जस्तो जुम्राले मान्छेको शरीरबाट रगत चुसेर लिए जस्तै यहाँ चाहिँ के गर्छ त, यो बिरुवाहरूले आफूले आफ्नो जरा त छैन, जमिनमा जरा छैन, तर उनीहरूको सानसानो काण्डबाट साना साना एकदमै मसिना जरा जस्ता स्ट्रक्चरहरू निस्केको हुन्छ, तिनीहरू चाहिँ अरू बिरुवा होस्ट बिरुवामा गडिन्छन्। गाडिसकेपछि त्यहाँबाट तिनीहरूले त्यहाँ त्यो बिरुवाले बनाएको खाना सोसेर लिने गर्छन् र आफूहरू बाँच्ने गर्छन्। त्यसैले यस्ता किसिमका जराहरूलाई हामी चाहिँ के भन्छौँ त, परजीवी जरा भन्छौँ। अब भाइ बहिनीहरू मसँग यहाँ केही ल हेर्नुहोस् त, यो के हो? स्याबास, गाजर हो है। अनि यो गाजरको के हो भाग हो त, यो चाहिँ कुन भाग हो ल भन्नुहोस् त? हो स्याबास, यो चाहिँ जरा हो। त्यस्तै मुला, यसमा पनि यस्तै छ होइन त? यो तलको भाग के हो त, कस्तो खालको रहेछ यो? ट्याप रुट हो कि फाइब्रस रुट हो यो? Tap root, very good. अब यसको यो मुख्य जरा हो, यसका शाखा जराहरू पनि छन् हेर्नुहोस् त यहाँनिर होइन। अनि यसरी यसले चाहिँ के गरिरहेको छ, यो भयो। अनि अर्को यो के अरे बिटरुट, चुकन्दर, हैन? यी तिनटै बिरुवाहरूमा यिनीहरूले के गरेको छ त? जरामा खानेकुराहरू के गरेको छ? भण्डारण गरेर राखेको छ। त्यसैले यिनीहरू यस्तो मोटो मोटो भएको है। अनि यस्तो खालका यी चाहिँ हाम्रो के भयो त? यो जरै हो, तर अरू जराभन्दा फरक खालको छ कि छैन? किन फरक भएको त? यिनीहरूले खाद्य पदार्थ यसमा सञ्चित गरेर राखेका छन्, जुन चाहिँ सञ्चित खानेकुराले गर्दाखेरि यिनीहरूको जरा फुलेर यस्तो ठुलो ठुलो देखिएको छ। अघिका जस्तो यो पनि, यसको पनि यो जरै हो हैन, तर यसको सामान्य छ, यसले पानी सोस्ने काम मात्रै गरिरहेको छ, पानी लवणहरू सोस्ने, यसलाई आड दिने काम गर्छ। तर यसले चाहिँ के गर्यो त? खानालाई नै सञ्चित गरेर राख्ने काम गर्यो। हो, यस्ता खालका जराहरूलाई चाहिँ हामी के भन्छौँ त? स्टोरेज जरा, जसले खाना पानी सञ्चय गरेर राख्न सक्छ। अनि त्यस्तै अब कुनै कुनै बिरुवाका जराहरूबाट के हुन्छ त? प्रजनन भन्नाले त्यही जरालाई रोपेर नयाँ बिरुवा पनि उत्पादन गर्न सकिन्छ। ती बिरुवाका जराहरूलाई रोपेर फेरि हामीले अर्का नयाँ बिरुवा पनि उत्पादन गर्न सकिन्छ। जस्तै तपाईहरूले के के देख्नु भएको छ त्यस्ता खालका बिरुवा जुन चाहिँ जरा रोपेर नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ? भेरी गुड, सकरखण्ड। अनि अरू के के देख्नु भएको छ? लाउरे फुल हो, लाउरे फुलको पनि जरा रोपिन्छ। त्यस्तै अरू कुरिलो एस्पारागस हो, त्यसको पनि झुप्प परेको जरा हुन्छ। त्यो जरा एउटा जस्तो यस्तै, त्यसको पनि यस्तै मोटो मोटो जरा नै हुन्छ, स्टोरेज गरेरै राखेको हुन्छ। यस्तै खालको जरालाई रोपेर के गरिन्छ त? त्यसलाई अर्को बिरुवा भन्नाले जस्तो सकरखण्डको पनि जराको भाग हो, जुन चाहिँ हामीले सकरखण्ड भनेर उसिनेर खान्छौँ नि, त्यो चाहिँ के हो त? जरा नै हो, त्यसले त्यो स्टोरेज टाइपको जरा हो, तर त्यसलाई चाहिँ हामीले रोपेर अर्को बिरुवा पनि उत्पादन गर्न सक्छौँ। त्यस्तै लाउरे फुलको पनि त्यस्तै हुन्छ। यहाँ चाहिँ चित्रमा हेर्नुहोस् त, यस्ता जराहरू यिनलाई एउटा एउटा छुट्याएर रोप्यो भने यसबाट नयाँ बिरुवा उत्पादन हुन्छ। यसरी यस्तो खालको जुन बिरुवाहरू केबाट? जराबाट नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ, त्यस्तो खालको प्रजननलाई हामी के भन्छौँ त? जराबाट हुने भेजिटेटिभ प्रोपगेसन। अब भेजिटेटिभ प्रोपगेसन भनेको के हो त? के हो? बिरुवामा के हुन्छ? दुईटा भाग हुन्छ, मेनली भेजिटेटिभ र भेजिटेटिभ पार्ट अनि अर्को रिप्रोडक्टिभ पार्ट। जस्तो यो बिरुवाको यसमा यो फुल भनेको रिप्रोडक्टिभ पार्ट हो, अनि यो भन्दा फुलभन्दा अरू बाहेकका भागहरू के हुन् त? भेजिटेटिभ भागहरू हुन्। अब यो भेजिटेटिभ भागले चाहिँ के गर्ने रहेछ त? खास त यसको पातले अर्कै काम हुन्छ, तर कहिलेकाहीँ त्यो भेजिटेटिभ भागहरू रोपेर पनि हामीले नयाँ बिरुवाहरू उत्पादन गर्न सक्छौँ। त्यस्तो खालकोलाई प्रजननलाई हामी के भन्छौँ त? भेजिटेटिभ प्रोपगेसन भन्छौँ। अनि त्यस्तै अर्को कुरा चाहिँ कुनै कुनै जरा जस्तो जहिले दलदलमा हुर्किने बिरुवाहरू हुन्छ नि, तिनीहरूको तलपट्टि दलदलको तलपट्टि अक्सिजन, वायुमण्डलको अक्सिजन पुग्न सकिरहेको हुँदैन। फुर्र परेको माटोमा अक्सिजन गइरहेको हुन्छ, तर दलदलमा मात्र चाहिँ के हुन्छ त? अक्सिजन पुगेको हुँदैन। त्यस्तो बेलामा के गर्छ त? त्यस्ता बिरुवाहरूको जराहरू चाहिँ माथितिर फर्केर केही जराहरू माथितिर निस्किन्छन्, जसले गर्दाखेरि जस्तो यो चित्रमा हेर्नुहोस् त, यो बिरुवाको जराहरू माथि माथि जमिनभन्दा माथितिर फर्केका जराहरू छन्। यिनीहरूले वायुमण्डलमा रहेको अक्सिजनलाई सोसेर लिने गर्छन् र कार्बन डाइअक्साइड फाल्ने काम गर्छन्। त्यसैले यिनीहरूलाई श्वास प्रश्वास गर्ने जरा पनि भनिन्छ अथवा रेस्पिरेटरी रुट भनेर भनिन्छ। यसरी जराले विभिन्न खालका कामहरू गर्छन्। त्यसैले यसरी विभिन्न खालका कामहरू गर्न रूपान्तरण भएका जराहरूलाई हामी के भन्छौँ त? रूपान्तरित जराहरू भन्छौँ। भाइ बहिनीहरूले आज त धेरै कुरा सिकिसक्नुभयो होइन त जराको बारेमा। एक दलीयमा कस्ता जरा हुन्छन्, दुई दलीयमा कस्ता जरा हुन्छन्, त्यस्तै जरामा कुन कुन भागहरू हुन्छन्, रूपान्तरित जराहरूले के के काम गर्छ, त्यो चाहिँ सबै कुराहरू भाइ बहिनीले सिकिसक्नुभयो। अब आफ्नो वरपर भएका विभिन्न बिरुवाहरूका जराहरू पनि अवलोकन गर्नुहोस्। अवलोकन गरेर तिनीहरूले के के काम गरिरहेका छन्, कस्ता फरक खालका छन्, त्यो पनि टिपोट गरेर आफ्नो एउटा के बनाउनुहोस्, प्रोजेक्ट वर्क भन्छ नि हामी, एउटा रिपोर्ट तयार गर्नुहोस्। कुन बिरुवाको कस्तो खालको जरा छ, त्यसले के काम गर्छ, त्यो रूपान्तरित जरा हो कि सामान्य जरा हो, छुट्याएर एउटा तालिका बनाउनुहोस् र चार्ट पेपर बनाउनुहोस्, जुन चाहिँ आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस्। हामीले आज धेरै कुरा सिकिसक्यौँ। अब हामी चाहिँ हजुरहरूले के के सिक्नुभयो मलाई चाहिँ जान्न मन लाग्यो, त्यसैले के प्रश्नहरू म त हजुरहरूलाई सोध्छु अनि हामीहरू छलफल गरेर त्यसको एन्सर पनि भन्नुहुन्छ तपाईँहरूले है त। ल, सबैभन्दा पहिलो प्रश्न, जराको मुख्य काम कुन हो? यहाँ पानी र लवण पातसम्म पुर्याउनु, पानी र लवण डाँठसम्म पुर्याउनु, खाद्य पदार्थलाई प्रत्येक भागमा पुर्याउनु अनि खाद्य पदार्थलाई पातसम्म पुर्याउनु। ल कुन हो त? ल भन्नुहोस् त भाइ बहिनीहरू। भेरी गुड, के रहेछ त? पानी र लवण डाँठसम्म पुर्याउनु। Very good. अब अर्को प्रश्न, सामान्यतया बिरुवाको कुन भागले खनिज सोसेर लिने गर्छ? कुन भागले लिन्छ ल भन्नुहोस् त? पात, डाँठ, फुल, जरा, कुन भाग? भेरी गुड, जराले। अनि अब अर्को प्रश्न, दिएका मध्ये कुन बिरुवामा स्टोरेज किसिमको रूपान्तरित जरा हुन्छ? कुनमा हुन्छ? सकरखण्ड, आलु, उखु, बर, कुनमा हुन्छ? भेरी गुड, सकरखण्ड। अनि अब अर्को प्रश्न, बरमा रहेको प्रप जराको मुख्य कार्य के हो? पानी र खनिज सोसेर लिनु, काण्डलाई आधार दिनु, खाना भण्डारण गर्नु, नयाँ बिरुवा उत्पादन गर्नु। के होला त मुख्य काम? अघि भर्खर हामीले छलफल गरेका थियौँ। स्याबास, यसको मुख्य काम चाहिँ काण्डलाई आधार दिनु हो। अब भाइ बहिनीहरूले आज जराको बारेमा धेरै कुराहरू सिक्नुभयो। ल अब सबैजनाले के गर्नुहोस् भन्दा विभिन्न आफ्नो वरिपरि भएका बिरुवाहरू साना साना, फेरि ठुला ठुला बिरुवालाई जथाभावी भाँच्नु चुड्नु चाहिँ हुँदैन है। अनि साना बिरुवालाई पनि एउटा अथवा त्योभन्दा धेरै लिनु हुँदैन, तिनीहरूलाई बिस्तारै उखेलेर त्यो जरालाई सफा गरेर के गर्ने त, आफ्नो कपीमा टाँसेर भन्नाले पुरानो पेपरहरूमा राखेर त्यसको हर्बेरियम पनि तयार गर्नुहोस् है। ल आजको कक्षाबाट म यति भन्दै बिदा हुन्छु। धन्यवाद।